खारी को दौरा सुरुवाल, यो चाहिँ स्टिकोट र कोट हुन्छ अरे। अनि यो चाहिँ हाम्रो दौरा र सुरुवाल। अनि यो चाहिँ जत्रो ठुलो मान्छेलाई पनि पुग्छ। यो यतिलाई चाहिँ ल है हजुर, यहाँनिर छ पानी चाहिँ चट्टसँग अलिक उँभो राख ल। स्वाट्ट लाएर पानी चाहिँ झर्दैछ। यहाँ फेरि पाइप जोड किन जाँदैछु भन्दाखेरि नि हो, यिनीहरूमा यो प्वाल अनि यहाँनिर एउटा बरन्डा निकाल्नुको लागि हेलमेट चाहिँ जहिले म लाउँछु, किनभने मलाई हावाले हान्दैन नि त। झार चाहिँ 5वटा छ जम्मा। यो माथिको साकेला गाउँपालिका 1 2। अब लाग्यौँ गाइस घरतिर। अनि यो चाहिँ पर्दा किनेको गाइस मैले त्यो ढोका। Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो तपाईँहरूमा चाहिँ मैले फेरि सुरु गरिसकेको छु र आज चाहिँ हामी के गर्दैछौँ भन्ने तपाईँहरूले टाइटल हाइलाइट पनि हेरिसक्नुभयो होला है। अनि अहिले चाहिँ बिहानै छ, अनि बिहानै निस्मा चाहिँ यहाँनिर सफा गर्दैछ, ढुङ्गाहरू टिप्दै, निस्किएको ढुङ्गा चाहिँ मजाले टिप्दै यहाँ थुपार्दैछ है। यत्रो बनाइसक्यो, देख्न सक्नुहुन्छ ढुङ्गा चाहिँ। यो चाहिँ झक मजाले सफा गर्दैछ। घर चाहिँ यस्तो सफा भइसकेको छ हाम्रो, बत्ती पनि मारेको छैन। अनि अहिले बिहान चाहिँ हामी यहाँ माथि के भन्छ पानी ल्याउनु लागेको छौँ हामी। पाइपहरू खेर गइरहेछ। हाम्रै घरको अर्को पानी चाहिँ ल्याउँदिनँ, अर्को पानी यहाँ माथि जरुवा पानी उम्रिन्छ, त्यो पानी हाम्रो बाजेहरूको माथितिर, हाम्रो घर माथिको बाजेहरूको, त्यो चाहिँ पहिला नै हाम्रो आमाले माग्नु भएको थियो। अनि त्यस पछाडि अनि दिनुभएको थियो। अनि अस्ति मागेर अनि त्यही पानी ल्याउँदैछु। अनि घरको पानी चाहिँ किन ल्याउँदिनँ भन्दाखेरि घरको पानी चाहिँ अब पहिला पहिला के भन्छ, पहिला अब यो घरको पानीहरू ल्याउनु चाहिँ पैसा तिर्नुपर्छ। अनि पैसा तिरेपछि मात्र समूहले दिन्छ, समूहको हो नि त सबैको, अनि आफू खुसीले ल्याउनु पाइँदैन। त्यही भएर चाहिँ पैसा हल्का तिरेर ल्याउनु पर्छ। अहिले हाललाई चाहिँ हामी यहाँ माथि एउटा जरुवा पानी, मूल पानी छ, अनि त्यही पानी चाहिँ हामी ल्याउँदैछौँ। पाइप पनि छ नि त प्रशस्तै, पाइप भयो पछाडि त्यही हाम्रो घर माथिल्लोपट्टि माथितिर मुहान छ, त्यही ल्याउँदैछु। अनि आज चाहिँ बिहानै एकजना रुकुमबाट कपडा बेच्न आउनु भएको रहेछ, खारी को दौरा सुरुवालहरू। अनि आपालाई लिएर राखिदिएको छौँ हामीले, कति के कसो हुन्छ है, सिलाइदिनु पर्ने छ। पहिलादेखि नै खारी को दौरा सुरुवाल लाउने लाउने भनिराख्नु भएको थियो। अनि यसपालि चाहिँ सिलाइदिनुको लागि हामीले कपडा चाहिँ किनेर राखिदिएको छौँ। अब सिलाउनु चाहिँ पालिका जाँदैछौँ हामी, अनि पालिका गएर आएर सिलाइदिन्छौँ। यसमा यहाँ छ, जाउ त ल्याउ देखाइदिउँ हाम्रो दर्शकबिनहरूलाई। ल बत्ती मारिदिउँ। हाम्रो घर यस्तो दामी भइसकेको छ है, तपाईँहरूलाई मन परेको छ कि छैन। यो सिँढी चाहिँ फेरि यसमा हिजो भर्खरै लगाएछ, यो सिँढी यस्तो लगाएछ। अनि हामीले बाह्र के भन्छ बरन्डा चाहिँ यहीँबाट तलैबाट यसकै सिधा झिक्ने प्लान गरेको छौँ। अनि बजार जानुपर्ने छ पालिका टिनहरू अर्डर गर्नुको लागि। यो चाहिँ खारी को, त्यही बस्छन्, यो खारी को दौरा सुरुवाल, यो चाहिँ स्टिकोट र कोट हुन्छ अरे। अनि यो चाहिँ हाम्रो दौरा र सुरुवाल। अनि यो चाहिँ जत्रो ठुलो मान्छेलाई पनि पुग्छ। यो यतिलाई चाहिँ 3500 परेको छ है। ओर्जी हो कि डुब्ली हो, ओर्जी भन्नुभयो। अनि यो चाहिँ कपासको अरे, यो कपासको। अनि यो चाहिँ हाम्रोतिर पाउँछ एउटा भाङ्रे सिस्नु, त्यो भाङ्रे सिस्नु र खोइ के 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 मिसाएको हुन्छ अरे भाङ्रे सिस्नुको अरे। यो चाहिँ हाम्रोतिर पनि पाउँछ, पहिला पहिला हाम्रोतिर पनि यस्तो भाङ्रे सिस्नुको धागो चाहिँ निकाल्थ्यो। अनि तर यस्तो बन्दो रहेछ। यो चाहिँ एकदमै हामीले यति यो सेटलाई चाहिँ कोट र स्टिकोट अनि यो दौरा सुरुवाललाई चाहिँ 3500। अहिले भाउ चाहिँ अलिक धेर भन्दै हुनुहुन्थ्यो, हामीले घटाएर यतिमा राखेको। महँगो सस्तो के भयो है, त्यो आफै के हो के हो मलाई खासै आउँदैन नि त किन्नु। पहिलोचोटि यहीँ घरमै आउनु भयो यसरी किनेको।
कहिले आउनुभयो?
कता सुजे? अनि कोसेली के ल्याइयो त?
के ल्याउनु र, केही न केही रक्सी मात्रै हो।
ए सुजे बहिनी नाना घरतिर गएको थियो।
कहिले आउनुभएको? कहिले आउनुभएको?
ल यति छ है त कपडा। यो चाहिँ अब त्यही हो। अहिले चाहिँ हामी माथि पानी ल्याउनु जान्छौँ।
होला सायद, हेर्दै गर्नु होला है त। हेर्नु न गाइस, सबै आल्चाको फुल झरेर भुइँभरि, आल्चाको फुल झरेर भुइँभरि छ। अनि हामी चाहिँ माथि जाँदैछौँ अहिले चाहिँ। अनि यहाँ पाइप पनि तान्नु पर्यो, पाइप पनि तानेर लग्ने माथि नै चट्ट लाएर। अस्ति खनेको हाम्रो पोखरी यस्तो भइरहेछ, सबै फुलै फुल झरेर हेर्नु। आल्चाको के यो हावाले बिजोग बनाएछ, कसले दाउरा हालिहालेछ फेरि एक दुईवटा। अनि यता माछा पोखरी छ, पानी चाहिँ यो हो, यो पानी छ, यही पानी झार्ने हो माथि यसको मनबाट। यहाँबाट झार्दा चाहिँ फोहोर हुन्छ, अनि माथि मनबाट झार्दा चाहिँ सफा हुन्छ। त्यही भएर उता माथिल्लो खन्डा छ मन चाहिँ। यहाँनिर छ पानी चाहिँ चट्टसँगले। यहाँनिर एउटा ट्याङ्की बनाउनु पर्ने हुन्छ, त्यति झार्ने यहाँनिर। अनि ट्याङ्की बनाएर चट्टसँगले यहाँबाट यस्तो भित्र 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 खनेर लग्नुपर्ने हुन्छ। मकै छरिसक्नु भएको रहेछ हाम्रो बाबाहरूले, यो खनेर फेरि छरिदिनु पर्ने हुन्छ मकै यहाँनिर। हाम्रो घर त्यही हो, यहाँनिर छ पानी। लगाइ चाहिँ अब चाहिँ हामी सुरु गरियो है काम। अलिक उभो राख ल, पहिले भात खानु माथि। ल है, हामीले यसरी कुलेसो पनि बनाउँदैछौँ। त्यो माथि ट्याङ्की बनाइसक्यो, यहाँबाट यस्तो कुलेसो काटेर यहाँबाट स्वाट्ट लग्ने पानी चाहिँ उता घरमा, यो घरमा है त। यसरी काम गरिँदैछ। यहाँ दुईजना छोरी र छोरी आएछ होइन छोरी। अनि चाहिँ गहिरो बनाउनुपर्छ, पछि गोठ सार्दाखेरि नि यो फेरि किलाको डोप हान्दाखेरि पाइपलाई भेट्छ र यसरी गरिँदैछ। अनि ट्याङ्की चाहिँ यस्तो बनाएको छ, धमिलो छ पानी, यो भरे सम्लिन्छ। गहिरो बनाएको नि। ल है गाइस, हामीले चाहिँ यो पाइपलाइन चाहिँ खनिसक्नु लाग्यौँ। यो फेरि मकै छरिदिनु पर्ने हुन्छ, फेरि अरूको बारी पर्छ, फेरि मार्छ। यस्तो गहिरो बनाएको छौँ। ल न न न, एक ठाउँ बस, एक ठाउँ ओए ओए ओए, कता अब त्यहीँ रोकिएको रोकिएको। आम्मा छोरी त खतरा रहेछ त। ल पसिनै पसिना आइरहेछ काम गर्दा। ल है, पाइप गाडिसक्यो। अनि यहाँ मकैहरू हल्का काट्यो, त्यही भएर हामीले मकै हालिदिँदैछौँ। पाइप यसरी लगाएको छु। अब त्यहाँ एउटा ठुलो घोचा गाड्नुपर्ने हुन्छ यता डिलतिर, यहाँतिर। त्यहाँदेखि चाहिँ उयो बाँमा बाँधेर लग्दा पनि हुन्छ। चट्ट उता हाम्रो यो घरको बाँमा बाँधेर लग्दा पनि भयो। चट्ट पानी चेक पाइपको छैन, घरिघरि घरिघरि तान्छ, एकछिन भरिन्छ नि तान्छ। अब यहाँ प्याप्सी हालिदिनुपर्छ। ए पानीको उद्घाटन भयो गाइज। ए स्वाट्ट लाएर पानी चाहिँ झर्दैछ। यहाँ फेरि पाइप जोडेर लग्नुपर्ने भयो। घर चाहिँ हाम्रो त्यहाँ छ। अनि यसरी ल्यायौँ, आमाहरू त्यहाँ बसिराख्नु भएको छ उहाँ। चट्ट अब यहाँ थोरै पाइप काटेर फेरि जोडेर ठ्याक्कै यतातिर लग्छु, यहाँतिर। अनि यहाँ एउटा धारा बनाउनु छ हामीले, त्यही हो। ल गाइज, म चाहिँ अहिले पालिकातिर जाँदैछु। किन जाँदैछु भन्दाखेरि न हो, यिनीहरूमा यो प्वाल अनि यहाँनिर एउटा बरन्डा निकाल्नुको लागि हाम्रो जस्ता पुगेको थिएन नि त, त्यही भएर यहाँ यसको लागि र यसको लागि उतापट्टिको लागि जस्ता अर्डर गर्नु, प्लस अब चामलहरू पनि ल्याउनु पर्ने हुन्छ गाडी आउँदाखेरि, अनि चामलहरू पनि ल्याउँछौँ होला। सो त्यही भएर चाहिँ जाँदैछु म। अनि गाउँको दाजु हुनुहुन्छ एकजना, हामी दुईजना जाँदैछौँ। हाम्रो पानी चाहिँ उहाँनिर झर्दैछ पाइपमा, तर घरिघरि झर्छ घरिघरि झर्दैन। माथि कुवा भरिन्छ जब अनि झर्छ, अनि कुवा नभरिएपछि झर्दैन, त्यही हो। अनि यहाँ झोला पनि बोकिरहेको छु। झोलामा चाहिँ आपाको त्यो हामीले किनिदिएको त्यो अघि देखाएको त्यो लुगा चाहिँ मजाले वहाँनिर एउटा टेलर, राम्रो टेलर छ कि गाइस, त्यो टेलरमा चाहिँ दौरा सुरुवाल, स्टिकोट अनि कोट मजाले सिलाएर चाहिँ ल्याइदिनु पर्ने हुन्छ भन्दा पनि आज छोडेर एक दुई दिनमा गएर ल्याउनु पर्ने हुन्छ। गाउँमा नजिक टेलर छैन, गाउँको मान्छेहरूले राम्रो सिलाउनु हुन्न। सो त्यही भएर चाहिँ त्यहाँ मजाले सिलाएर ल्याउने छु। आज नल्याए पनि अर्कोचोटि ल्याउँछु। हाम्रो आपाको लुगा चाहिँ छ, फेरि बाउले लाउनै लाजाउँछ क्या, किनभने पुरा पहिला पहिला हामी पनि सानोमा चाहिँ एउटा नयाँ चप्पल बाउले ल्याइदियो भने पुरा धसे दले ऊ के माटो दलेर लाउनु पर्ने लाज लाग्थ्यो अरूको अगाडि देखाउनुलाई। सो आफू पनि त्यस्तै गर्नुहुन्छ कि नयाँ लुगा ल्याएपछि लाउनै हुन्न, अनि जबरजस्तीले लगाउनु लगाउनु भनेपछि त लाउनुहुन्छ। त्यो हेर्दै गर्नु होला। अनि मेरो मात्र छैन अर्डर, गाउँको अस्ति मसँग काम गर्नुहुने यहाँ दाइको, उहाँको पनि किचन बनाउँदै हुनुहुन्छ, सहयोग गर्नुपर्ने छ उहाँलाई पनि, उहाँले पनि गरिदिइराख्नु भएको थियो। अनि उहाँको पनि धेरै टिनहरू चाहिँ हाम्रोभन्दा अझै बढी ल्याउनुहुन्छ उहाँले चाहिँ। त्यही भएर हामी दुई भाइ अर्डरको लागि जाँदैछौँ। दाजु पनि एकदम रेडी भइसक्नु भएको छ। अहिले चाहिँ 10-11 बजिसक्यो। दाइ पनि बिहान काम गरेर आउनुभयो, म पनि बिहान काम गरेँ। त्यही हो, फुत्त पुगेर आइहाल्छौँ। बाइक घुमाउँदै हुनुहुन्छ, एउटा ऐना लाउनु भएछ त। ल हामी चाहिँ हेलमेट चाहिँ जहिले म लाउँछु, किनभने मलाई हावाले हान्दैन नि त। हेलमेट लाएर चलाउनु चाहिँ अलिक अप्ठ्यारो, उकुस मुकुस हुन्छ अरू चलाउनेलाई, मलाई चाहिँ फेरि मजा हुन्छ, हावाले हान्दैन।
अप्ठ्यारो हुन्छ मलाई त।
ए गाउँको बाटो यस्तै छ।
गाउँको बाटो ठिक छ नि, धुलो उठ्दैन आज।
हजुर, यहाँ त धुलो पनि उठ्दैन, फेरि हाम्रो दुब्बै दुबोवाला छ कि त्यो के भन्छ नि स्विजरल्यान्ड जस्तो रोड।
फेरि घुम्नु चाहिँ नआउनु होला भनेर।
हजुर, घुम्न आयो भने चाहिँ तपाईँहरू फेरि बिजोग हुनुहुन्छ यहाँनिर, गाह्रो छ।
यो हिजो पानी परेको चाहिँ बिजोगी हुन्छ साइँला।
हजुर, हामी चाहिँ बाटोमै छौँ अहिले पनि, अब पुग्नलाई 10 मिनट लाग्छ पारिपट्टि। त्यो पारीको डाँडा पुग्नुपर्ने हुन्छ हामी चाहिँ। बाटो चाहिँ यस्तो छ, हामीले अहिले शाखा रोड आएको, हाइवे रोड चाहिँ यतापट्टितिर भेट्नु लागेको छौँ। ठाउँ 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 चाहिँ यस्तो छ, पानी नै पानी। ल गाइज हामी चाहिँ आइपुग्यो पालिकातिर। यहाँ पालिका पर बजार पुग्ने छेउको बाटो चाहिँ यस्तो छ है। अहिले चाहिँ हेलमेट दाजुले लाउनु भइरहेछ, फेक चेकिङ पऱ्यो भने 500 रुपियाँ टिकट काटिहाल्छ। अनि बरु त्यही हो,
हेलमेट पालै पालो।
हेलमेट पालै पालो लाउँछौँ हामी। ल गाइज अहिले चाहिँ हामी वर्कसपतिर छौँ है। यहाँ दाजुको यसो स्ट्यान्ड हाल्नु पऱ्यो भनेर बाइकको। हाम्रो भाइले मान्छे मारे मारे छ त्यहाँनिर। यता चाहिँ नालहरू रहेछ गाइज, टोटा बन्दुकहरू। कतिवटा मार्नुभयो भाइ अहिलेसम्म? कति किलो हान्नुभयो?
यो क्लोज प्लेट मेल फिमेल फेर्नु कति लाग्छ भाइ?
ल दाइको बाइक यहाँ छ। यो पालिका बजार यो यही हो।
छोटु भाइ? अँ
त्यो पसलमा जान्छौँ हामी गाइज, यो पसलमा गएर सामानहरू अर्डर गर्छौँ।
ए स्ट्यान्ड मेरो भाइ गयो नि।
ल हेर्दै गर्नु होला चट्ट लगाएर।
त्यो चाहिँ कसको?
ल गाइज हामी चाहिँ एउटा खुकुरी हेर्दै थियौँ है। खुकुरी चाहिँ महँगो रहेछ, साह्रै महँगो। त्यहाँ हाम्रो दाइलाई खुकुरीले माग्दै हुनुहुन्थ्यो र भनेको महँगो रहेछ। अनि हामी तलतिर जाँदैछौँ फेरि चेक गर्नुलाई। यहाँ चाहिँ हाम्रो पालिकामा यस्तो दामी छ, हेर्नु न, सुन्दर भ्यू देखिन्छ। यहाँ एउटा बालबालिका स्कुल छ। अनि हामी तलतिर जाँदैछौँ। यहाँ तल पनि पाउँछ अरे एक ठाउँ कहाँनिर हो। अनि खुकुरी हेर्नु अनि सामानहरू पनि अर्डर गरिसक्यौँ हामीले चाहिँ। अर्डर भन्दा पनि टिपाइराखेको छ, अब एक दुई दिनमा आउँछ सामान चाहिँ, फ्याट्टै चाहिँ आउँदैन। उहाँहरूले पनि उहाँ गोदामतिर भोजपुर कताबाट ल्याउनुहुन्छ अनि हामीलाई कल गरेर पठाउनुहुन्छ। हामी चाहिँ तलतिर जाँदैछौँ है त खुकुरी अर्डर गर्नुलाई। चट्ट लगाएर दाजुभाइ। यता चाहिँ पानी परेन जस्तो लाग्यो, ढिलै ठुलो छ हाम्रोतिर चाहिँ।
चाइना पनि छ यता।
हजुर हाम्रोतिर चाहिँ लास्टै पानी परिरहेको थियो, त्यो चाहिँ पानी परेन रहेछ। यो चाहिँ हाम्रो बालबालिका स्कुल भन्छ कि अरे नौलाखरको। ल गाइस त्यही हो है त। अन्त मैले चाहिँ हाफ छुट्टी भएको रहेछ है गाइस, खाजा खाने टाइम रेस्ट टाइम भन्छ नि। स्टुडेन्टहरू चाहिँ पुरा बलहरू खेल्दै हुनुहुँदो रहेछ। ल गाइस लाग्यो है त। यो हाम्रो वडाहरू चाहिँ 5वटा छ जम्मा। यो माथिको साकेला गाउँपालिका 1 2 3 4 5, हाम्रो एक चाहिँ एक नम्बर वडा चाहिँ हाम्रो हो। हामी चाहिँ अब लाग्यौँ गाइस घरतिर। अनि यो चाहिँ पर्दा किनेको गाइस मैले त्यो ढोकामा हाल्नुको लागि। अनि यहाँनिर पर टेलरको मान्छे पनि हुनुहुन्न रहेछ आज चाहिँ। अनि यसो कपडा छोडिदिउँ भनेको टेलरको मान्छे हुनुहुन्न रहेछ। त्यही हो, चट्ट लाग्छौँ गाइस। पालिका बजार यस्तै छ, तपाईँहरूलाई उतैतिर भेटौँला है त हजुर। ल गाइस अहिले चाहिँ घर आइसकेँ म चाहिँ, त्यही हो। अनि टेलरको मान्छे पनि हुनुहुन्न रहेछ। अनि लुगा पनि फिर्काएर ल्याएँ। यो चाहिँ ऊ ढोकामा लाउने पर्दाले त्यति। अनि सामान अर्डर गरेँ। छोरी के छ, के गर्दैछ हाम्रो छोरी? यो चाहिँ गुन्द्रुक गाइस, गुन्द्रुक सुकाएको है यो। के गर्दैछौ हौ? के हो यो? के हो यो? सामानहरू गाइस लथालिङ्गै छ, मिलाउनु पर्ने। यो चाहिँ जुत्ता राख्ने बनाएको मैले गाइस हिजो। यो गरेर त उचालेर त एकचोटि हेरौँ। जुत्ता राख्ने गाइस यो मैले बनाएको हिजो, हिजोको काम यो। निस्माले सामानहरू मिलाउँदैछ, ढोकामा लाउने पर्दा चट्ट।
हुन्छ।
टेलरको मान्छे पनि रहेछ, फिर्काएर ल्याएँ मैले त लुगा
भनेको त तपाईँ पत्याउने हुन्न।
लगिराखेको नि
कहिले हो र मेरो कुरा?
हो। यता देखाऊ, लजाएको हेर न फेरि। ल गाइस, आजको भिडियोमा हामी छुटिराखौँ है त। हजुरहरूलाई अर्को भिडियोमा भेट्नेछौँ। भिडियो लामो भयो होला। हाम्रो पानी आउँदैछ कि माथि रोकियो, के भएर रोकियो? सो गाइस, अर्को भिडियोमा भेटौँ है त। हल्का यहाँ पानी पनि बनाउनु पऱ्यो म चाहिँ। बाई बाई सबैलाई।